यसो भिडियो राखेर चाहिँ आफ्नो म कस्तो छु भनेर भिडियोमा सबैजनाले हेरिसकेको छ नि त, होइन? हेर्न भइसकेपछि पनि नाना थरी कुरा गर्ने त्यस्तो राम्रो होइन नि त। अनि मैले त सोचेको, अनि मैले त अब चाहिँ मैले त भिडियोमा चाहिँ अब म बिहे नै नगर्ने होइन, बिहे नै नगर्ने, अब मेरो जिन्दगी कसरी चलिरहेको छ त्यसरी नै अब चल्ने दिने होइन। म चाहिँ यो बेसी चाहिँ अब कुरा नगर्ने। मलाई मान्छेहरूले चाहिँ अब अनि मैले मोबाइल यसो गरेर हेर्दाखेरि एकदम नराम्रो देखेँ क्या मैले।
के थियो नराम्रो भने के थियो?
नराम्रो मतलब अब केटा मान्छेको होइन, एकदमै त्यो उ गरेर देखाइरहेको थियो क्या मलाई चाहिँ, त्यो त्यस्तो देखाएर नबोल्ने त्यसो गरिरहेको थियो।
शरीर देखाइरहेको थियो।
अनि मसँग एउटा मान्छे उभिरहेको थियो, एउटा केटा मान्छे उभिरहेको थियो, एउटा भाइ चाहिँ। अनि दिदी के भयो भनेर मलाई सोध्नुभयो। अनि भाइ हेर्नु यस्तो भिडियो कल गरेर चाहिँ यस्तो देखाइरहेछ भनेर भने।
ऊ एउटा एक्लो बसिरहेको केटी हो, उसको खुट्टा हेर्नु त बहिनी उता फर्किदिनु त एकचोटि। ल हेर्नुहोस् यस्तो छ, पछाडि फर्केर घुँडा टेकेर हिँड्नुपर्छ, उसको घुँडा यस्तो छ। यस्तो मान्छेलाई त्यस्तो घृणा गर्ने, जे पायो त्यही बोल्ने, कसैले कल गरेको छ बच्चा पाउनु सक्छ कि सक्दैन भनेको छ, कसैले कल गरेको छ तिमी के हो, तिम्रो पहिला बिहे भएको छ कि छैन भनेर सोधेको छ, कसैले कल गरेको छ ए म तिमीलाई पैसा पठाइदिन्छु ल तिम्रो लाइफ अहिले म बिहे गर्छु भनेको छ कसैले। त्यस्तो नभन्नुहोस्, कसैलाई पनि आश नदेखाउनुहोस्, म त्यही भन्छु। ओके, सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म बहिनी लक्ष्मीको घरमा आइपुगेको छु र बहिनीको कुराकानी सुन्दाखेरि बहिनीको चाहिँ लाइफमा ठुलो ट्रबल्सहरू चलिरहेको छ, समस्याहरू धेरै चलिरहेको रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेको छु र अहिले चाहिँ बहिनीलाई एकजनाले कल गरेर एकदमै नराम्रो तरिकाले चाहिँ उसलाई कुराकानी गरिरहेको रहेछ। अनि अब के रहेछ त्यो कुराकानी बुझौँ। हामीले त खासमा त लक्ष्मीको बिहे होस्, राम्रो जिन्दगी होस् भनेर चाहिँ भिडियो बनाएको थियौँ। अब यो केटा मान्छेलाई अब के भन्ने हो, केटी कतिपय केटा मान्छेलाई के हुन्छ, केटी मान्छेको चाहिँ शरीरको चाहिँ मात्रै माया हुन्छ। अनि कतिपय चाहिँ एकदमै हेट गर्छन् कि केटी मान्छेलाई होइन, किन यस्तो गरिरहेछन्, यो संसार किन यस्तो छ, यो कलियुग हो। त्यो भएको कारणले गर्दा अनेकौँ किसिमका मान्छेहरू भेटिन्छ होइन। बेचारा यस्तो हातखुट्टा राम्रो छैन यस्तो बहिनीलाई चाहिँ आफ्नो शरीरका अङ्गहरू भिडियो कल गरेर देखाउने, अनि नचाहिने नचाहिने कुरा गर्ने, घरि के भन्ने घरि के गर्ने होइन। हामीले त उसको लाइफ राम्रो होस् भनेर मात्रै भिडियो बनाएको थियौँ, तर उसलाई चाहिँ यति समस्या भयो कि अब बाहिर बाटोमा हिँड्दा पनि उसलाई समस्या हुन थाल्यो। सो त्यो कारणले गर्दा म यहाँसम्म आएछु। यदि कसै मान्छेलाई, कुनै केटी मान्छेलाई तपाईँले रेस्पेक्ट गर्नुहुन्छ भने बोल्नुहोस्, होइन भने नबोल्नुहोस्। कुनै पनि केटी मान्छेसँग नबोल्दा नै ठिक हुन्छ, रेस्पेक्ट गर्न जान्नुहुन्न भने होइन। त्यो भएर चाहिँ अब इमोमा कल गरेर आफ्नो नग्न तस्बिरहरू देखाउने होइन, त्यस्तो चाहिँ नगर्नुहोस् है त। ओके, म यहाँ लक्ष्मीकोमा आइसकेको छु। लक्ष्मीकोमा त के आज त के हुने, कुखुरा उम्लिँदै हो?
कुखुरा उम्लिँदा।
कुखुरा उमालिदिरहेको?
मलाई उमाल्नु उमाल्नु भन्नुभयो।
ब्रोइलर कि लोकल कि ब्रोइलर कि कुन कुखुरा हो यो?
यो थाहा भएन।
थाहा भएन है। कसले ल्याउनु भयो? आफै ल्याएको कि?
आज यसो म बाहिर निस्केको थिएँ अनि एकजना दाइले दिनुभएको।
ए, खाना खाएको छैन? कति बेला खाने त?
अब कतिखेर पाकिन्छ अनि।
कति बेला पाक्छ नि खाने है। के भयो लक्ष्मीलाई भन्नुहोस् त, समस्या के भयो?
समस्या अब अलिकति केही होस् कि भनेर होइन, हामीले अब मैले भिडियो हालेको थिएँ। अनि अब कलहरू पनि अब कोही राम्रो मान्छेले नै गर्नुभएको छ, नराम्रो मान्छेले नै कल गरिरहनु भएको छ। अनि हिजो चाहिँ एकदम मलाई नरमाइलो लाग्यो पनि, नराम्रो देखायो पनि होइन। जबकि म हिजो जात्रा भएर म बाहिर गएको थियो। अनि बाहिर बसिरहेको बेलामा अनि बाहिरको फ्री वाइफाईहरू यताउति टिपेको थियो। अनि जब टिपेपछि चाहिँ अनि इमोमा कल आउनु थाल्यो। इमोमा कल आएपछि चाहिँ अनि मैले बोल्दाखेरि चाहिँ नबोल्ने अडियो कलमा, अनि मैले फर्काउँदाखेरि पनि नबोल्ने। अनि पछि फेरि गऱ्यो, अनि फेरि गरेपछि मैले काटेँ होइन। नबोलेपछि चाहिँ अनि किन फोन उठाउनु भनेर अनि मैले फेरि फोन काटेको, काटेको काटेको गरेपछि झन् गरेको गरेँ गरेँ क्या। अनि त्यसपछि फेरि अचानकमा फेरि भिडियो कल गऱ्यो। अनि मैले उठाएँ। अनि उता भिडियो कल गरेपछि उता अँध्यारो थियो। अनि मैले चाहिँ यता क्यामेरा अफ गरिदिएँ, मैले मेरो अनुहार चाहिँ मैले देखाएन। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ अनि त्यहाँ हल्लाखल्ला बाजाखाजा भएकोले होइन, त्यहाँ हल्लामा केही सुनेन क्या मैले। अनि जब मैले मोबाइल चाहिँ अनि कानमा राखेर सुन्दाखेरि केही आवाज सुनेन। अनि यो आवाज पनि आउँदैन, बोल्दैन बोल्दैन, मेरो मोबाइल बिग्रेको हो कि भनेर। अनि मैले मोबाइल यसो गरेर हेर्दाखेरि एकदम नराम्रो देखेँ क्या मैले।
के थियो नराम्रो भने के थियो?
नराम्रो मतलब अब केटा मान्छेको होइन एकदमै त्यो उ गरेर देखाइरहेको थियो क्या मलाई चाहिँ, त्यो त्यस्तो देखाएर नबोल्ने त्यसो गरिरहेको थियो।
शरीर देखाइरहेको थियो।
अनि मसँग एउटा मान्छे उभिरहेको थियो, एउटा केटा मान्छे उभिरहेको थियो, एउटा भाइ चाहिँ। अनि दिदी के भयो भनेर मलाई सोध्नुभयो। अनि भाइ हेर्नु यस्तो भिडियो कल गरेर चाहिँ यस्तो देखाइरहेछ भनेर भने। अनि होइन दिदी मैले पनि देखिसकेँ होइन, मैले कुरा गर्न मिल्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ एकचोटि बोलिदिनु भनेर मैले भनेँ। अनि तपाईँ नबोल्ने हो, तपाईँ को बोल्नु भएको हो, नबोल्ने हो भनेर भन्दाखेरि उनीहरू केही पनि बोलेन। अनि यसरी केटी मान्छेलाई यसरी देखाएर के गर्न खोजेको हो होइन, नबोल्ने भएदेखि चाहिँ हामी पुलिसमा यताउति कुरा गरिदिन्छु होइन, पुलिसलाई दिइदिन्छु भनेर भन्दाखेरि अनि त्यसपछि फोन काटिदियो कि, फोन काटिदियो। अनि त्यहाँबाट अनि फोन काटेपछि अनि को मान्छे हो भनेर अनि मलाई झन् रिस उठ्यो होइन। रिस उठेपछि चाहिँ अनि मैले चाहिँ अनि फोन गरेको। अनि त्यसपछि उतैबाट ब्लक गरेँ कि मलाई उताबाट।
होइन, ब्लकै गरे पनि त उसको नम्बरहरू त हेर्न मिल्छ नि त, नम्बरहरू पत्ता लगाउन मिल्छ होइन।
अनि
कल डिटेलहरू हेरेर उसको चाहिँ डिटेलहरू चाहिँ कुन देशबाट कल गरेको हो होइन, त्यो नम्बरहरू त इमोमा कल गरेर होइन, उसले हाइड गरे होला नि त नम्बर होइन, नम्बर हाइड गरे होला, फोटोहरू के राखेको छैन इमोमा?
फोटो राखेको छैन, एउटा कार्टुनको जस्तो फोटो राखेको थियो। अनि पछि अनि ब्लकमा हाल्यो। अनि त्यहाँ जात्रा चलिरहेको थियो होइन। त्यसपछि अनि म जात्रा चलिरहेको थियो, अनि सकेपछि मात्रै घर आउँछु, घरमा गए पनि एक्लै हुन्छ भनेर। अनि मैले पछि चाहिँ म जात्रा हेरिरहेको बेलामा फेरि अर्को मान्छेले फोन गर्यो क्या मलाई, जुन चाहिँ त्यो मलाई नराम्रो देखाउने चाहिँ, जुन चाहिँ मलाई नराम्रो देखाउने मान्छे चाहिँ यो एकैछिन मोबाइल पनि ह्याङ भइरहेछ। यसमा हिजो फोटो थियो, फोटो हराइसकेको छ।
फोटो हराइसकेको छ।
यो कार्टुनको फोटो राखेको थियो,
ए केटी मान्छे फोटो राखेको रहेछ होइन।
केटी मान्छेको फोटो राखेको छ। अनि त्यसपछि फेरि अनि
खै यता ल्याउँदैछु नि, यहाँ ल्याउनु।
कहाँ गयो?
मान्छे यो मिना भनेर लेखेको रहेछ नि त, उसको नाम त मिना भनेर लेखेको रहेछ होइन।
अनि
भेट्न सकिन्छ, फलो गरेर रहेछ नि त उसले, फलोवर्सहरू पनि रहेछ उसको होइन, साथीहरू यताउता हेरेर तान्न सकिन्छ यो मान्छेलाई, यो मान्छेलाई तान्न सकिन्छ, नआत्तिनु। यो मान्छे कतै न कतैबाट म खोजिदिन्छु, टेन्सन नलिनु।
हजुर। अनि यसमा मिना भनेर नाम राखेकोले होइन, मैले चाहिँ केटी मान्छे नै बोलेको होला भनेर भन्ठाने।
के भन्यो यो मान्छेले?
अनि त्यसपछि मलाई रिस उठ्यो, अनि मलाई झन् ब्लकमा हाल्यो झन्। अनि मलाई झन् झन् मलाई रिस उठेर आएपछि चाहिँ अनि मैले भोइस मेसेज पठाइदिएँ होइन, भोइस मेसेज पठाइदिएँ। पछि फेरि 11:45 बजीतिर फेरि मलाई यसमा यो नम्बरमा कल गर्यो क्या फेरि, अर्कै मान्छे हो क्या।
त्यो मान्छे? ए हजुर,
अनि यसले पनि नबोल्ने, अनि मेरो आवाज मात्रै सुनिरहने, भिडियो कल गर्यो अचानकमा, अडियो कल चाहिँ गरेन, भिडियो कल गर्ने, नबोल्ने, खालि यता मपट्टि मात्रै अब चाहिँ त्यो क्यामेराबाट हेर्ने कोसिस गर्यो क्या यसले चाहिँ।
त्यस्तै गर्नु। भनेपछि जब लक्ष्मीले बिहे गर्छु भनेर लाग्यो तब चाहिँ अब केटा मान्छेहरूले साह्रै दुःख दिन थाले है।
हजुर।
यस्तो केटी मान्छेलाई नि कस्तो दुःख दिइरह।
अनि अहिले भर्खर पनि यहाँ यो नम्बरमा फोन आएको थियो, हेटौँडाबाट फोन आएको अरे, हेटौँडा होइन सिन्धुली भन्नुभएको थियो, त्यहाँबाट फोन आएको। अनि त्यहाँबाट भनेर के के एनडिसीमा फोन गरिरहेको थियो। त्यसपछि चाहिँ अनि ब्यालेन्स सक्यो भनेर उताबाट फोन काटिदियो कि। यसरी चाहिँ अब होइन नराम्रो भइरहेको छ। मलाई त हिजो मलाई यति नराम्रो लाग्यो कि म बाहिरै रुन पऱ्यो कि म हिजो यस्तो। अब मैले मात्रै देखेको होइन, मसँग उभिरहेको मान्छेले पनि होइन देख्यो नि त। त्यसो देखेपछि चाहिँ अब मान्छेहरूले अरू मान्छेले देखेको भएदेखि त यस्तो मान्छे भएर पनि यसरी चाहिँ होइन गरेर बसिरह भनेर सोच्नुहुन्छ नि त।
भिडियो कलमै त्यस्तो गरेर देखाए है।
हजुर। अनि मैले बोल्दाखेरि चाहिँ बोल्दैन, उताबाट नि बोल्दैन, खालि देखाउने मात्रै त्यस्तो गरेँ कि। अनि मैले त ब्लकमा हालेको छैन, उतैबाट चाहिँ गरिरहेको छ कि। अनि मैले चाहिँ
तरकारी चलो, तरकारी डर लाग्यो फेरि अहिले सानो।
डर्दैन। अनि मैले चाहिँ मलाई यस्तो यस्तो भयो होइन अनि भनेर अनि मैले तपाईँलाई कल गरिहालेँ कि, तपाईँलाई कल गरेर अनि म तपाईँलाई भन्छु भनेर।
के गरौँ अब, जस्तो आफ्नो लाइफ चाहिँ त्यही तरिकाले जिउनु नि त नानु होइन।
हजुर।
यसरी अब कोही मान्छे साथी खोज्दा पनि तपाईँलाई यति धेरै तनाव भयो, यति धेरै तनाव सहनु पऱ्यो होइन, पीडै पीडा सहनु पऱ्यो, जतिखेर पनि गाली, अर्काको गाली होइन।
हजुर। हजुर।
अब सहयोग भयो कि भएन तपाईँलाई? कतैबाट सहयोग भएन?
सहयोग त दुईजना दाईहरूले पठाउनु भएको थियो, एउटा चाहिँ उता इन्डियाबाट पठाउनु भएको थियो, अनि अर्को चाहिँ दुबई हो कि कुन ठाउँबाट पठाउनु भएको थियो।
जस कति कति पठाउनु भन्न मिल्छ?
मिल्छ।
भन्नु न।
उता इन्डियाबाट चाहिँ त्यस्तै 9,000 चन्चन पठाएको थियो। अनि उता दुबईबाट चाहिँ कति 4,000 कि 5,000 पठाएको थियो।
4-5 हजार। जस अलिअलि चल्न त भइरहेछ नि होइन।
हजुर।
अब तपाईँको जिन्दगीमा मलाई लाग्छ साथ त कसैले देला जस्तो छैन बहिनी होइन, साथ दिने मान्छे आउला जस्तो पनि मैले देखिनँ।
हजुर।
किन भन्दाखेरि तपाईँले एउटा साथ खोजेको, राम्रो मान्छे आफ्नो जिन्दगीमा भइदियोस्, जिन्दगी राम्रै कटाउँ भनेरै खोजेको होइन र।
हजुर।
तपाईँले कसैलाई नराम्रो भन्न खोजे नि होइन, कसैलाई नराम्रो भनेको पनि होइन, अनि आफ्नो जिन्दगी राम्रो तरिकाले काटौँ भनेर चाहिँ तपाईँले सोचिराख्नु भएको होइन। तर तपाईँलाई दुःख दियो केटा मान्छेले।
धेरै दुःख दियो क्या मलाई।
फोन गर्ने अनि आफ्नो शरीर चाहिँ खोलेर देखाउने।
अँ, मलाई चाहिँ त्यो राम्रो लाग्दैन मलाई, किनकि होइन यस्तो भिडियो राखेर चाहिँ आफ्नो म कस्तो छु भनेर भिडियोमा सबैजनाले हेरिसकेको छ नि त होइन। हेर्न भइसकेपछि पनि नाना थरी कुरा गर्ने त्यस्तो राम्रो होइन नि त। अनि मैले त सोचेको, अनि मैले त अब चाहिँ मैले त भिडियोमा चाहिँ अब म बिहे नै नगर्ने होइन, बिहे नै नगर्ने, अब मेरो जिन्दगी कसरी चलिरहेको छ त्यसरी नै अब चल्ने दिने होइन। म चाहिँ यो बेसी चाहिँ अब कुरा नगर्ने। मलाई मान्छेहरूले चाहिँ अब होला दाइहरूले चाहिँ मलाई भन्नुभएको छ क्या, कोही छैन भनेर त्यस्तो नठान्नु, आफ्नो दाइ छ भाइ छ भनेर सम्झिनु भनेर मलाई बाहिर बाहिर देशको मान्छेहरूले चाहिँ मलाई भनिरहनु भएको छ, अब यस्तो यस्तो कोही कोही मान्छेहरू हेर्नु न त्यहाँ त्यसरी हेपेर त्यसरी बोलिदिने।
छाडा तरिकाले होइन, छाडा गर्न खोज्ने,
हजुर। अलिकति केही आफूलाई चाहिँ दुःख सुखमा साथ दिने यताउति होस् भनेर सोचेको थिएँ, तर अब भएन।
त्यो भएन। अब टेन्सन नलिनु बहिनी, अब लाइफ यस्तै रहेछ होइन।
हजुर।
अब सकेसम्म मैले तपाईँको लागि सोचिरहेको छु होइन, सकेसम्म अब मेरो भर्खरै अब अपरेसनको तयारीमा छु म पनि।
ए।
अनि मेरो यो हातको तपाईँलाई थाहा छ, हात खुस्केको भनेपछि यो PRP भन्ने मैले सुई लगाइरहेको छु। अपरेसन चाहिँ मेरो गर्नै पर्ने जस्तो डक्टरले कुरा गर्नुभएको छ।
ए।
अनि अलिकति मेरो सिद्धिएपछि चाहिँ म तपाईँहरू सम्पूर्णलाई जो जतिजना हुनुहुन्छ, म पनि अब युट्युब सधैँ हुन्छ जस्तो छैन होइन।
हजुर।
अब नेपालमा यस्तो छ अवस्था है, अब नेपालमा बसेर नि के गर्ने, काम गरेर नि के गर्ने, त्यही माथि दुश्मनहरू यतिकै बढ्छन् हेर्नु। राम्रो काम गर्दाखेरि साथ दिने कसरी होइन, होइन कुरा सुनाउने मात्रै बढी हुन्छ।
हो।
त्यो भएको कारणले गर्दा चाहिँ म पनि बिस्तारै अब युट्युब लाइन छोड्छु कि जस्तो चाहिँ लागिरहेछ मलाई। अब हेरौँ के हुन्छ होइन। अब राम्रो गर्दा गर्दै पनि त्यति भइरहेको छैन, तर तपाईँको लागि चाहिँ केही गरिदिएर चाहिँ सायद म हुँदिनँ होला, धेरै लामो समयसम्मको लागि हुँदिनँ होला। मलाई काम गर्ने अब मन मर्न थालिसक्यो कि मैले अब एकदम काम गर्छु, एकदम जोसले काम गर्छु भनेर हिँडिरहेको हो। तर अब मैले अब जति गरे पनि सकिनँ जस्तो भयो कि होइन। सरकारसँग लड्नु त सकिँदैन, त्यो भएको कारणले गर्दा अब के हुन्छ नयाँ व्यवस्थापन हेरौँ होइन।
हजुर।
युट्युब बन्द हुन लागेको छ थाहा छ नि होइन।
हजुर।
युट्युब अब लगभग बन्द बन्द आज भोलिमै बन्द हुन्छ होला। अनि अब कतिले VPN use गरेर चलाउँछन्, तर म चाहिँ त्यसरी चलाउँदिनँ कि। अनि म सरकारको निर्णय मानेरै अगाडि बढ्छु।
हजुर।
सो मलाई पनि केही ब्रेकहरू चाहिएको छ नानी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तिमीलाई के भन्छु भन्दाखेरि नआत्तिनु है। जिन्दगीमा समस्याहरू आउँछ, व्यथाहरू आउँछ है, के गर्ने अब आफूले भने जस्तो लाइफ हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ एउटै कुरा भन्छु बहिनी, अब जिउनु भयो, अरूले के भन्छ कसो भन्छ भनेर जिउन नखोज्नु होइन। आफ्नो जिन्दगी कस्तो छ त्यो अनुसार चाहिँ हिँड्नु। अब के भने मैले नि केही गर्न सकेको छैन है, मैले आफ्नै लागि केही गर्न सकेको छैन।
हजुर।
अब मैले सबैले जति कमाएँ त्यति नै बाँडेँ, कमाएको जति सबै बाँडेर सिद्ध्याएँ। तर अब अहिले आएर चाहिँ थाहा हुन थाल्यो कि कस्तो रहेछ त दुःख भन्ने कुरा होइन। होइन, त्यो त बुझ्दै बुझ्दै आएको हो नि त मैले। त्यो कारणले गर्दाखेरि बहिनी अब जिन्दगीमा एक्लो छु भनेर नआत्तिनु। म पनि एक्लै दौडेको मान्छे हो होइन। कोही चाहिँदैन भने चाहिँदैन, ठिकै छ। अहिलेको जमानामा एक्लै जिउन पनि गाह्रो कुरा होइन, धेरै सजिलो कुरा हो है। कसैसँग जिन्दगी बिताउनु भन्दा पनि एक्लै जिउनु नै ठिक जस्तो लाग्छ मलाई पनि अहिले हेर्दाखेरि होइन। कसैलाई माया गर्नु, कसैलाई माया दिनु, आफ्नो हृदय खोलेर दिनुभन्दा पनि बरु एक्लै खुसी हुनु नै ठिक जस्तो लाग्छ। कहिलेकाहीँ यसो सोच्दाखेरि, कहिलेकाहीँ यसो सोच्दाखेरि मान्छेको मन हो, हजारौँ कुरा खेल्छ होइन। कहिलेकाहीँ कोही चाहिन्छ जस्तो लाग्छ, तर नआत्तिनु बहिनी, जिन्दगी यस्तै नै हो। दुःख सुख छँदैछ, पीडा छँदैछ तपाईँको लाइफमा हेर्नु। तर मैले देखेअनुसार चाहिँ तपाईँको दुःख चाहिँ बुझे जस्तो लागेन। यस्तो छ तपाईँको खुट्टालाई हेर्नुहोस् त, यस्तो खुट्टा बोकेर हिँड्नु भएको छ यार यो बहिनीलाई। यस्तो त बहिनीलाई आफ्नो जिन्दगी, आफ्नो चाहिँ होइन के भन्ने अब त्यो शरीर भनौँ न होइन, अब होइन पिसाब फेर्ने ठाउँ देखायो भने त सिधा भन्दाखेरि होइन त कस्तो खालको मान्छे रहेछ त्यो।
हो। एकदम नराम्रो मान्छे हो त।
मलाई एउटा केटाले गोलढुङ्गाबाट कल गरेको थियो है, कल गरेको थियो।
हजुर।
मैले यो मान्छेलाई म्यासेज पनि गरेँ, अब तिमीलाई म पुलिस केस गरिदिन्छु, तिमीले मलाई साह्रै यस्तो गर्यौ भनेर होइन। मैले यसलाई ब्लक गरिराखेको छु कि हुन त मलाई पनि यो मान्छेले एकदम तनाव दिएको छ होइन। अस्ति पनि कल गरेँ, तपाईँ मेरो घरमा आउनु, मेरो मम्मीसँग एक रातभरि सुत्दिन्न भन्ने जस्तो कुरा गर्दै थियो कि मलाई।
ए
कस्तो खतम खतम मान्छे रहेछ क्या होइन।
हजुर।
अनि यो मान्छेले चाहिँ मलाई यसरी भन्छ कि यसको नम्बर चाहिँ यो हो होइन। अब यो पालि चाहिँ आज चाहिँ म राखिदिन्छु यसको नम्बर चाहिँ होइन। यसले पनि मलाई धेरै तनाव दिएको छ। यस्तो यस्तो मान्छेहरू हुन्छ है। यो मान्छेको नम्बर चाहिँ यो गोलढुङ्गाको केटा जसले के के बोलेको भनेर मैले नाम सेभ गरेको छु। नम्बर चाहिँ यो हो त्यो मान्छेको। र कसैले यो मान्छेलाई चिन्नुहुन्छ भने मलाई भनिदिनु होला। सम्बन्धित निकायमा मैले यसको भोइस रेकर्ड गरिराखेको छु अनि यसलाई मैले पुलिस केस गर्नेछु है। कसैले यो मान्छेलाई चिन्नुहुन्छ भने मलाई सम्पर्क गरिदिनु। घरि कहाँबाट कल गरेर भने चाहिँ मैले ब्लकमै राखिदिएको छु कि। कस्तो कस्तो मान्छेहरू हुन्छ कि एकदम नराम्रो नराम्रो मान्छेहरू हुन्छ। उसको मम्मीले चाहिँ अब मैले बोलेको मन पराउनु हुँदो रहेछ होला सायद, मेरो भिडियोहरू मन पराउनु हुन्छ होला, मेरो भिडियो मात्रै हेरेको देखेर चाहिँ अब छोराछोरीले यसरी कल गर्छ। कोही कोही मान्छेमा कतिसम्म चाहिँ पापी मन हुन्छ भन्ने कुरा भन्न सकिँदैन कि बहिनी।
हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ नआत्तिनुहोस् होइन। तपाईँको मेरो जिन्दगी उस्तै उस्तै हो बहिनी। हेर्नुहोस्, तपाईँको मेरो अरू तपाईँले देख्नुभएका मानिसहरूको जिन्दगी सबैको त्यस्तै हो कि आफ्नो लाइफमा आफ्नो पीडा छ होइन। यदि तपाईँलाई बिहे गर्न मन छ भने अब कोही राम्रो मान्छे आउँछ भने तपाईँले बिहे गर्नुहोस्, होइन भने म तपाईँलाई जबरजस्ती भन्दिनँ क्या बहिनी, तपाईँ बिहे गर्नुहोस् भनेर भन्दिनँ। तपाईँलाई सहयोग गरौँ, सम्पूर्ण दर्शकबिनहरूले सहयोग गर्नुभएको होस्, साथ दिनुभएको। अब के भन्नु बहिनी, मैले त होइन जति सक्छु त्यति मैले त सहयोग गरेर आएको तपाईँलाई। हेर्नुहोस् होइन, अब म आफै धरापमा छु होइन, म आफै भिरको कुनामा गएर तपाईँलाई मैले बचाउने कुरा सक्दिनँ बहिनी, म अहिले मेरो अवस्था छैन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि मैले सजेसन दिन सक्छु। मसँग भएका केही रकम त मैले तपाईँलाई दिएँ नि त होइन बहिनी, ल यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर मैले गरेँ।
हजुर।
तर एउटा तपाईँ केटी मान्छे हो, केटी मान्छेलाई आफ्नो चाहिँ होइन कपडा खोलेर चाहिँ भिडियो कल गरेर यसरी देखाउनु भनेको ठुलो यो पाप हो। र तपाईँले जतिजनाले कल गर्नुहुन्छ मलाई स्क्रिनसट पठाइदिनु, स्क्रिनसट मात्रै केही गर्नु पर्दैन, उसको स्क्रिनसट पठाउनु, म साइबर ब्युरोमा नाम टिपाइदिन्छु नि त, भइहाल्यो नि।
हजुर। हुन्छ।
मान्छे एक न एक दिन भेट्छ क्या, सोसल मिडिया हो होइन। सोसल मिडियामा तपाईँले जे गर्नुभयो भने त्यहीँ स्टक हुन्छ क्या, तपाईँले जति डिलिट गर्यो नि त्यो फर्काउन मिल्छ क्या, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दा नआत्तिनुहोस् है बहिनी, हुन्छ है।
हुन्छ।
अब त बिहे गर्ने रहर त छैन, अब लागेन बिहे गर्ने मन लागेन।
छैन। खासै अब पहिला पनि त मलाई रहर लागेको त थिएन होइन। अब दुःख बिमारी हुने बेलामा यसो तातपानीहरू दिने, अनि अब बिरामी सिरामी हुने बेलामा यताउति हस्पिटलतिर लाने, देखाउने, दुःख सुखमा साथ दिने भनेर सोचेको थिएँ, तर सोचेको जस्तो हुन्न रहेछ।
कस्तो मान्छे होला यार, यस्तो यस्तो यो हातखुट्टा यस्तो छ देखिरहेको छ, उसको जिउ त्यस्तो छ, त्यस्तो देख्दा देख्दा पनि त्यस्तो गरेर कल गर्ने त एकदम ठुलो पाप लाग्छ। यो राम्रो कुरा होइन, एकदमै धेरै नराम्रो कुरा। यस्तो घर परिवार कसैले पनि साथ दिएको छैन, एक्लै बसेको केटी बाटो मागेर बस्ने नि, कसले देखेको छ उसले कति दुःख गरेर आफ्नो चाहिँ पेट पालिरहेको छन् भन्ने कुरा कसलाई थाहा छ र? ऊ एउटा केटी मान्छे हो, उसले कति दुःख सहनु परेको छ। एउटा व्हिलचेयर ढकालिदिने मान्छे छैन, उसको हातले भ्याउँदैन, व्हिलचेयर गुठाएर जाउँ भने यहाँबाट काल भैरवमा बस्नुहुन्छ होइन तपाईँ, काल भैरवमा गएर बस्नुहुन्छ।
हजुर।
त्यहाँबाट चाहिँ आफूले कसैले 10 रुपियाँ दिन्छ, कसैले 5 रुपियाँ दिन्छ, कसैले 20 रुपियाँ दिन्छ, त्यसरी आफ्नो जिन्दगी चलाएर यस्तो केटीलाई त्यस्तो गर्ने, त्यस्तो पनि चाहिँ मान्छे चाहिँ नबन्नुहोस् क्या, त्यतिसम्म पनि निर्दयी चाहिँ नहुनु होला। जो कोही पनि हुनुहुन्छ यस्तो गर्नु भनेको धेरै गलत कुरा हो। कुनै केटीलाई सम्मान गर्न सक्नुहुन्न भने तपाईँले माया गर्ने पनि अधिकार छैन र घृणा गर्ने पनि अधिकार छैन। सम्मान गर्नु सक्नुहुन्छ भने माया गर्नुहोस्, माया गर्न सक्नुहुन्न भने नबोल्नुहोस् होइन, सम्मानले बोल्नुहोस्। कुनै पनि केटीसँग बोल्दाखेरि केटी मान्छे भने आमा जगत जननी हो र केटी मान्छेको सराप लागेपछि जिन्दगी कहिले पनि राम्रो हुँदैन नि। होला भाइ, तपाईँ जहाँको पनि हुनुहुन्छ, भाइ पर्नुहुन्छ या दाइ पर्नुहुन्छ, एक न एक दिन तपाईँलाई मैले फेला पार्नेछु, एक न एक दिन मैले भेट्नेछु। र तपाईँलाई थाहा छैन होला अहिले इन्टरनेट कहाँबाट कहाँसम्म पुगिसकेको छ होइन, र कुन ठाउँसम्म पुगिसकेको छ नेट भन्ने कुरा कसैलाई पनि थाहा छैन अहिलेको जमानामा। र जो जहाँ लुके पनि मान्छे भेट्न सकिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति सतर्कता अपनाएर चाहिँ आफूले बोल्ने गर्नुहोस्। मान्छेको जिन्दगी हो, मान्छेको जिन्दगीमा रेस्पेक्ट गर्न सिक्नुहोस्। यदि कसैलाई रेस्पेक्ट गर्न सक्नुहुन्न भने उसँग बोल्ने काम पनि नगर्नुहोस्। यदि कसैलाई साथ दिन सक्नुहुन्न भने उसलाई गाली पनि नगर्नुहोस्।
त्यही भन्छु म चाहिँ, कसैलाई साथ दिन सकिँदैन भने त्यो म यस्तो तँ त्यस्तो, तँ यस्तो तँ म उस्तो भनेर भन्नु जरुरी पनि छैन। कसैलाई गाली गर्नु जरुरी पनि छैन, कसैलाई यसरी चाहिँ आफ्नो चाहिँ शरीर देखाउन जरुरी पनि छैन। होला आजको दिनमा तपाईँले आज यी बहिनीलाई शरीर देखाउनु भयो, तर भोलिको दिनमा भगवान्ले पनि हेर्छन् नि त। एक न एक दिन त कुनै न कुनै तर्फबाट भगवान्ले पनि त लाठी हान्छ नि। जब भगवान्को लौरोमा पर्छ नि टाउको, तब त्यो भगवान्को लौरोमा चाहिँ दुखाइ हुँदैन क्या, बुझ्यो नि? जिन्दगी त्यसै तबाह हुन्छ। त्यही भएर पाप र धर्म के हो भन्ने कुरा बुझौँ र बोल्दाखेरि र आफूले गर्ने कार्यदेखि चाहिँ एकदम विचार गरेर मात्रै गरौँ, म त्यही नै भन्छु। र कसैलाई साथ दिन सक्नुहुन्न भने उसलाई भन्ने पनि होइन क्या, उसलाई गाली गर्ने पनि होइन। ऊ यस्तो अवस्थामा भएको मान्छेलाई किन त्यस्तो भन्नु पऱ्यो, किन त्यस्तो गर्नु पऱ्यो, त्यस्तो नचाहिने काम गर्ने हो। र एक न एक दिन त्यो मान्छे पक्रिनेछ। र नआत्तिनुहोस् बहिनी है, नआत्तिनुहोस्। अब के तरकारी पकाउनु भयो त खै, त्यो सर्लक्क देखाउनु त कस्तो तरकारी पाएको तपाईँको, तपाईँले पकाउनु भएको तरकारी चाहिँ हेरिदिउँ एकचोटि।
खासै मिठो बनाएन।
खासै मिठो भएन, राम्रो छ त। योभन्दा राम्रो त नि, यस्तो राम्रो मासु पकाउने केटी अब मिस भएन कुन चाहिँ केटाको हातबाट, होइन कि के हो, होइन त?
हजुर।
अब यस्तो राम्रो पकाउने मान्छेलाई त्यस्तोसम्म पनि नगर्नुहोस्। ऊ एउटा एक्लो बसिरहेको केटी हो, उसको खुट्टा हेर्नु त बहिनी उता फर्किदिनु त एकचोटि। ल हेर्नुहोस् यस्तो छ, पछाडि फर्केर घुँडा टेकेर हिँड्नुपर्छ, उसको घुँडा यस्तो छ। यस्तो मान्छेलाई त्यस्तो घृणा गर्ने, जे पायो त्यही बोल्ने, कसैले कल गरेको छ बच्चा पाउनु सक्छ कि सक्दैन भनेको छ, कसैले कल गरेको छ तिमी के हो, तिम्रो पहिला बिहे भएको छ कि छैन भनेर सोधेको छ, कसैले कल गरेको छ ए म तिमीलाई पैसा पठाइदिन्छु ल तिम्रो लाइफ अहिले म बिहे गर्छु भनेको छ कसैले। त्यस्तो नभन्नुहोस्, कसैलाई पनि आश नदेखाउनुहोस्, म त्यही भन्छु, होइन नि? हुन्छ, मैले बोल्दा ठिक छ कि छैन?
ठिक छ।
म अझै रिस पोख्थ्यौँ, मलाई त रिस उठिरहेको छ साँच्चै भन्दाखेरि। एउटा यस्तो केटी मान्छेले त्यस्तो बोल्ने हो, त्यस्तो गर्ने हो, एउटा तरिका हुन्छ मान्छेको, उसले आफ्नो जिन्दगी कसरी चाहिँ गुजारिरहेछ भन्ने कुरा कसलाई थाहा छ र? घर परिवार छैन, कसरी हुर्किरहेछ, कसरी हिँडिरहेछ, उसको आफ्नो जिन्दगीमा कति पीडा छ कसैले बुझेको छैन। यदि तपाईँहरूले साथ दिन सक्नुहुन्न भने उसलाई दुःख पनि नदिनुहोस्, त्यही भन्छु। होला तपाईँ केटा भएर जन्मिनु भयो होला, तर एउटा केटी मान्छेको पीडा भनेको केटी मान्छेलाई थाहा हुन्छ। र त्यही भन्छु, सम्पूर्ण दर्शकबिनहरूले केही माया दिनु होला। बिचरा हेर्नुहोस् त यो बहिनीको जिन्दगी यस्तो नर्क जस्तो छ कि के गर्ने, हिँड्न सक्दैन ऊ बहिनी, अरूभन्दा नि मेन कुरा हिँड्न सक्दैन, सहारा छैन। एउटा व्हिलचेयर ल्याएर दिएको थिएँ मैले, योभन्दा 3-4 वर्ष अगाडि दिएको थिएँ नि त बहिनी, त्यही व्हिलचेयरमा हिँड्दै हुनुहुन्छ होइन त।
हजुर।
कतिचोटि बनाउनु भयो
धेरैचोटि बनाइसक्यो।
अनि कतिचोटि बनाउनु भइसकेको छ, कतिचोटि उहाँलाई पीडा छ, उहाँलाई हेर्ने मान्छे छैन, बाटोमा हात थाप्न कसलाई मन लाग्छ र? एउटा पानी बोक्नुहुन्छ, यसो अगाडि राख्नुहुन्छ, कसैले किन्यो भने पानी किन्यो भने ठिकै छ, किनेन भने आफ्नो जिन्दगी यस्तो तरिकाले गुजारिरहनु भएको छ। पीडा नदिनुहोस् प्लिज, यस्तो नानीलाई पीडा दिएर केही पनि पाउनुहुन्न। होला उसले बिहे गर्ने रहर गर्ने ताकि उसलाई कोही साथी होस् भनेर हो नि त, कसैले जिस्काओस् भनेर बिहे गरे हो त बहिनी, होइन नि त।
होइन।
कसैले मलाई जिस्काइरहोस्, कसैले मलाई चाहिँ नराम्रो तरिकाले बोलोस् भनेर तपाईँले फोन नम्बर दिएको त होइन होला नि त बहिनी, होइन?
होइन।
तपाईँको आफ्नो मनमा पीडा छ नि त, आफ्नो मनमा चोट छ, आफ्नो मनमा एउटा दृढता छ होइन र? दुःख त आफ्नो ठाउँ छ नि त बहिनी।
हजुर।
कति रहर होला अरू केटी जसरी हिँड्नलाई, एउटा केटी मान्छे भएपछि रहर हुन्छ नि त होइन, हजारौँ लाखौँ रहर होला होइन र? तर त्यो पुरा गर्न पाउनु भएन है, न शारीरिक सुख, न पैतृक सुख, न चाहिँ पारिवारिक सुख, न चाहिँ सामाजिक सुख, न त साथीभाइको सुख, कसैको पनि सुख पाउनु भएन तपाईँले होइन। एक्लो जिन्दगी छ नि त होइन। त्यो भएर चाहिँ म एउटै कुरा भन्छु, कसैले पनि दुःख नदिनुहोस् यो बहिनीलाई। यदि सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, सक्नुहुँदैन भने त्यसरी त्यो एउटा केटा मान्छे भएपछि केटी मान्छेले यस्तो दुःख दिने हो, कल गरेको छ, ए चाहिन नचाहिने बोलेको छ, यस्तो बन्द गर्नुहोस् प्लिज, बन्द गर्नुहोस्। नभए अब लक्ष्मीले कुनै पनि फोन आयो भने मलाई भन्नुहोस् लक्ष्मी, म राखिदिन्छु बहिनी, म साइबर ब्युरोमा म नम्बर दिइदिन्छु, तपाईँको लागि कोही नभए म छु बहिनी, बुझ्नु नि।
हजुर।
हिजोको दिन तपाईँले मलाई के भन्नुभयो, कसो गर्नुभयो, कति पीडा दिनुभयो, कति चोट दिनुभयो, कति प्रब्लमहरू पनि दिनुभएको छ है लक्ष्मीले। हरेक ठाउँमा मैले तपाईँलाई सहयोग गरेको छु, तर म बाँचुन्जेलसम्म बहिनी मेरो मन यस्तो कमलो छ, यस्तो सफा मन छ कि म कसैलाई पनि दुःख दिन्न। यति कुरा बुझ्नु तपाईँले, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ आफ्नो ख्याल गर्नुहोस्, मिठो खानुहोस्, राम्रो लाउनुहोस्, अरूले के भन्छ भन्नेतिर नलाग्नुहोस्।
मलाई इमो दिनुहोस्, तपाईँको इमो अहिले म बनाइदिन्छु। कसैले पनि तपाईँलाई प्राइभेट कल मात्रै गर्न मिल्ने गरेर होइन, तपाईँले सेभ गऱ्यो भने मात्रै तपाईँले म्यासेज गर्न मिल्छ, कल गर्न मिल्दैन होइन। तपाईँले एड गऱ्यो भने मात्रै त्यो उनीहरूले कल गर्न मिल्छ। म त्यसरी राखिदिन्छु बहिनी है। कसैले पनि कल गरेर यो बहिनीलाई यस्तो अश्लील कुराहरू देखाउने काम नगर्नुहोस्, त्यही भन्छु म चाहिँ। हुन्छ बहिनी?
हुन्छ।
केही छ अरू समस्या ल भन्नुहोस्।
छैन।
अब के खाने त, मासु भात खाने हो?
हजुर।
ल मासु भात खानु, खुसीहरू बस्नु। के गर्ने नानी, दुःख त छँदैछ नि होइन कि छैन? दुःख छँदैछ। यस्तो अब राम्रो मान्छे हेर्नुहोस्, मान्छेको मनबाट हुन्छ मान्छे भनेको, मान्छेको रूप रङबाट जिउबाट हुँदैन। मान्छेको मन हेर्न सिक्नुहोस्। सबैलाई भनेको चाहिँ होइन यो भिडियोमा, जसले यो गर्यो त्यसलाई मात्रै भने, अरूलाई भने होइन, अरूलाई भन्दै भनेको छैन। ल हुन्छ लक्ष्मी, यता हेरौँ त। ल मेरी आमालाई धेरै माया दिनुहोस् एकचोटि।
हजुर।
मेरी आमैलाई धेरै माया दिनुहोस् एकचोटि।
आमालाई धेरै धन्यवाद छ। अनि अब दाइ पनि सन्चो हुनुहुन्न, उहाँ पनि अब अपरेसन गर्ने कुरा गर्नुभएको छ। दाइको नि राम्रो
मेरो त कामै छैन नि बहिनी।
राम्रो होस्।
अब म एउटा युट्युबर हो होइन, म एउटा युट्युबर हो।
होइन।
मैले अब मेरो अब युट्युब नै उड्ने बेला भइसकेको छ होइन। हामी यस्तै हो बहिनी, दुःख गरेको मान्छे हो म त फेरि होइन, म त फेरि रिन्यू स्टार्ट गर्न सक्छु के, बुझ्यो नि। हामी भने त सक्छौँ नि त, बहिनीको त हात खुट्टा हामी जस्तो भइदिए त कति के के गर्थ्यो होला, यसरी भिडियो पनि बोल्न पर्दैन थियो नि त नानी, होइन र? म त युट्युब छैन त भोलिको दिनमा केही न केही भारी बोकेर राम्रो जिन्दगी कटाउनु सक्छु नि त नानी। युट्युब मात्रै जिन्दगी होइन नि त, तर मनमा पीडा त छ नि त, कति दुःख गरेको छु नि त मैले युट्युब बनाउनलाई होइन। तर कतिपय त अब दुश्मनहरू त खुसी भइहाल्छन् बहिनी, हेर्नुहोस् होइन। जब आफूलाई पीडा पर्छ यसो कल गरेर हामी छौँ, यसो गरौँ, अब नयाँ केही गरौँ, कसैले भन्दैन हेर्नु बहिनी होइन। तपाईँसँग छ भने मान्छे आउँछन् हेर्नुहोस्, तपाईँसँग छैन भने कोही पनि हुँदैन। हिजो दिनमा एउटा दिदी तपाईँसँग थियो नि त, किन भन्दा बहिनीकोमा छ, बहिनी ठाउँ यताउता भनेर आएको त हो नि होइन। आजको दिनमा तपाईँसँग कोही पनि छैन होइन। जिन्दगी एक्लै हुन्छ नानी, एक न एक दिन एक्लै हुनु छ, त्यो भएको कारण नआत्तिनुहोस् है। केही छ अरू भन्नुपर्ने? म त फेरि भेटेँ भने त्यो जसले त्यो तपाईँलाई त्यस्तो त्यो नचाहिने कल गरेको छ, भेटेँ भने त्यसमा म गाला फुटाउँछु नि फेरि है। त्यसलाई मैले पक्रिदिन्छु, टेन्सन नलिनु। हामी पनि अलिअलि आइटीमा अलिअलि बुझेको मान्छे हो होइन। त्यही भएर कहाँबाट कसलाई कुन नम्बर भयो भने कुन कन्ट्रीबाट कल गरेको भन्ने थाहा पाएपछि कुन ठाउँबाट स्टेट थाहा भइहाल्छ होइन। त्यो थाहा भएपछि कहाँबाट कल गर्यो त्यो थाहा त हुन्छ कि, त्यो भएर नआत्तिनु बहिनी है। अहिले टेक्नोलोजी धेरै माथि पुगिसकेको छ, नआत्तिनुहोस्, मोबाइल दिनुहोस्, म बनाइदिन्छु। जो भाइ त्यसमा तपाईँ पनि कुरा नगर्नुहोस्, जसको फोन आउने बित्तिकै फोन उठाउने होइन, म्यासेज गर्ने, मलाई म्यासेज गर्नुहोस् के हो भन्ने सुरुमा कुरा गर्न आउँदैन के आउँदैन होइन। जसले कल गरेर ड्याङड्याङ्गै उठाउने हेलो भन्ने होइन कि, काट्ने, म यस्तो यस्तो ठाउँमा छु, मलाई म्यासेज गर्नु, को बोल्नु होला, मलाई भोइस म्यासेज गर्नुहोस्, को पर्नुभयो, के को लागि कल गर्नुभयो भनेर भन्ने नि त होइन र। त्यति गर्नु त जानिन्छ नि, कि सिकाउनु पर्छ त्यति पनि पर्दैन नि है। ल ख्याल गर्नुहोस् बहिनी है। अब यस्तै छ हजुर। अब मेरो पनि युट्युब अब सरकारले दुःख दिइरहनु भएको छ आजभोलि। हुन त सरकारको राम्रो डिसिसन होला आफ्नो ठाउँमा छ, तर अब सबैको आफ्नो राम्रो डिसिसन हुँदैन। हामी अब एउटा रोजगार यसैमा रोजगार गरिरहेको मान्छेलाई त गाह्रै हुन्छ, कन्टेन्ट क्रिएटरहरूलाई। सबैलाई धेरै माया धेरै सम्झना दिँदा म कृष्ण बिदा माग्न चाहेँ। हस्त नमस्कार, तपाईँका प्रत्येक पलहरू शोभित हुन्। ल लक्ष्मी हाँसिदेऊ त एकचोटि नानी, ल मुसुक्क ल, हस्त नमस्ते।